म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि। खालि त्यो कसले गर्यो भन्ने कुरा हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो। त्यो त मैले चुनौतीका साथ भनेको छु, तपाईँले प्रमाणित गरिदिनुहोस्, कुनै ठुलो कुरो छैन। त्यस कारणले मलाई विश्वास छ लाखौँ जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको निमित्त यो समितिको प्रतिवेदन सक्षम हुनेछ र सत्य तथ्य बाहिर आउनेछ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा त हामी अनुसन्धानमा सघाउने, हामीले आफ्नो गर्ने कर्तव्य कुराकानी गर्ने कुरामा म जहिले पनि तयार छु। समितिमा होस्, अन्य होस्, कुनै पनि न्यायिक जाँचमा, कुनै पनि किसिमको परीक्षामा सहभागी हुनु, सघाउनु, अनुसन्धानलाई सघाउनु आम नागरिकका हिसाबले हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, त्यसमा म कटिबद्ध छु। तर मलाई यति मात्रै मैले खोजेको त खास त यति धेरै धेरै राज्यको यत्रो स्रोत खर्च गर्नै पर्ने नै थिएन। खालि मेरो संलग्नता भएको रहेछ भने त तिर्नु पऱ्यो नि त, मैले कहाँ तिर्न जाने त भन्नु पऱ्यो। यदि कहिले गलत गरेको रहेछ भने त त्यसको त भागीदार हुनु पऱ्यो, त्यसको जिम्मेवारी लिनु पऱ्यो। त्यस कारणले त भएका बेलामा आएको थियो, त्यस कारणले तेरो जिम्मेवारी हुन्छ भन्ने एउटा तर्क होला। तर त्यो म भएका बेलामा गरेको अन्यले गरेको बदमासीको भारी मैले या अन्य कसैले लिनुपर्ने होइन, किनकि त्यहाँ स्पष्ट छ त्यो म भएकै बेलामा बदमासी भएको भए पनि त्यो बदमासी कसले गर्यो, कसरी गर्यो भन्ने कुरा लगभग स्पष्ट छ। त्यस कारणले बयानमा आएका समितिले सोधेका कुराहरू सार्वजनिक भएका तथ्यभन्दा धेरै पर छैनन्। थप तथ्यहरू उहाँहरूले अनुसन्धान गर्नुहुन्छ होला। यति कुरा म स्पष्ट, तपाईँले प्रश्न सोधिहाल्नुभयो, यही मार्फत स्पष्ट पार्न चाहन्छु कि गोर्खा मिडिया लगायत विभिन्न संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको कुरा अब आइसकेको कुरा हो, त्यो स्थापितै भएको कुरा हो, अनुसन्धानले देखाएको कुरा हो। तर त्यो कसले गर्यो भन्ने कुरा पनि अदालतमा प्रवेश नै गरिसक्यो। प्रहरी र अनुसन्धान भयो पुरै भएर कसले बदमासी गर्यो भन्ने कुरा पनि स्पष्ट पारिसक्यो। त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो त्यसमा त प्रमाण भयो। मैले त्यस्तो किसिमको काम कार्यमा मेरो संलग्नता भएको प्रमाण हुने बित्तिकै त मैले त त्यसमा त त्यसको जिम्मेवारी त लिन परिहाल्छ। त्यस कारणले यही नै छ र मलाई विश्वास छ समितिले जुन ढङ्गले कार्य गरेको छ मलाई विश्वास छ। तर अब मिडिया ट्रायलहरू सुरु हुने, अब भाष्यहरू क्रिएट गरिदिने, यताबाट यता अब यो भएन भनेपछि एउटा माहौल क्रिएट गरिदिने, त्यो माहौल बनाएर चाहिँ अनि हेडलाइन्सहरूको माध्यमबाट तर्साउन खोजेको हो भने चाहिँ हेडलाइनबाट नतर्सिने कुरा त मैले धेरै पटक भने।